कन्या राशीले यी 5 आदत बदल्न नसके जिन्दगी भर हुनेछ पछुतो। आज होइन अहिले छोड्नुस्। कन्या राशि हुने मित्रहरूलाई यो भिडियो जिन्दगीभर काम लाग्छ है। तपाई आजसम्म जुन लक्ष्यमा पुग्नुपर्ने हो, जुन उद्देश्य तपाईले हासिल गर्नुपर्ने हो, जति प्रगति तपाईले गर्नुपर्ने हो, त्यो गर्न किन सकिरहनु भएको छैन त? जति सुख सम्पत्ति तपाईले कमाउनु पर्ने हो, किन कमाउन सकिरहनु भएको छैन? यी सब कुराको पछाडिको कारण भनेको तपाई स्वयंले जानेर नजानेर गरेका 5 गल्तीहरू हुन्। त्यसैले यदि जीवनमा तपाईले नाम दाम सुख सम्पत्ति हैन फ्रेम कमाउनु छ भने, आजको जिन्दगीबाट माथि उठ्नु छ भनेदेखि यी 5 आदत तपाईले आजैदेखि छोड्नुपर्ने हुन्छ, जुन 5 आदत आजको भिडियोमा म तपाईलाई सेयर गर्नेछु। नमस्कार, म एडी भण्डारीको हार्दिक स्वागत तथा नमन। तपाईका लागि यो भिडियो निकै महत्त्वपूर्ण छ है मित्रहरू। पुरा भिडियो हेर्न र भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफ्ना कमजोरी सुधार्नु भनेको बहुतै ठुलो कुरा हो। मरे मान्छेमा भएको जुन खुबी हुन्छ नि, जुन क्षमता हुन्छ नि, त्यसको प्रशंसा त जसले पनि गर्न सक्छ, तर कमजोरी पनि वास्तविक कमजोरी औँल्याइदिने मान्छे खासमा आफ्नो हुन्छ। आज म तपाईको आफ्नो मान्छे भएर आएको छु। तपाईको जीवनलाई उन्नति, प्रगति र सुखमा पुर्याउने आजको भिडियोलाई पहिले राम्रोसँग सुन्नुहोला, किनकि कमजोरी सुन्न नसक्ने हाम्रो आदत हुन्छ, जसले गर्दा हामी झन झन पछाडि परेका हुन्छौँ। त्यसैले म जे हो त्यो तपाईले बुझ्ने भाषामा बताउनेछु। तपाई तयार रहनुहोस् कि म अब जिन्दगीमा अगाडि बढ्छु। तपाई तयार रहनुहोस् कि यी 5 आदत सुधार्न, छोड्न। सबै कन्या राशिमा पाइने पहिलो आदत जसलाई तपाईले सुधार्नुहोस्। पहिलो कुरा त कन्या राशिको बारेमा थोरै बताइहालौँ। छैटौँ नम्बरको राशि हो यो राशि, पृथ्वी तत्त्वको राशि हो कन्या राशि, जसको राशि स्वामी ग्रहका राजकुमार बुध। अब कमजोरीको आदतको चर्चा गरौँ, जसलाई छोड्नै जरुरी छ, आजै छोड्न जरुरी छ। सेल्फ ट्रस्ट इस्युज भन्छ कि अङ्ग्रेजीमा, आफूले आफूलाई शङ्का गर्ने। यो कन्या राशिमा हुने आदत हो कि आफूले आफैलाई विश्वास गर्न सक्दैन, आफूले आफैलाई शङ्का गर्छन् यिनीहरू हरेक चिजमा, कि म यो गर्न सकुला र, कि म यो गर्न सकुला कि नसकुला, सक्छु कि सक्दिनँ कि, हैन। बुधको राशि हो नि त कन्या राशि। यो राशिका व्यक्ति काफी ट्यालेन्ट पनि हुन्छन्, हैन, यसमा पनि कुनै शङ्का छैन, काफी ट्यालेन्ट हुन्छन् यिनीहरू, खुद ठुलो समझदार हुन्छन्, सार्प माइन्ड हुन्छ यिनीहरूको, यसमा शङ्का छैन। तर आफूले आफूलाई पुरा विश्वास गर्न सक्दैन। किन यस्तो हुन्छ त? यो राशिगत विशेषता नै हो कि दुविधा पैदा हुने, आफूले आफूमाथि नै शङ्का गर्ने, आफूले आफूमाथि नै शङ्का लाग्ने, ट्रस्ट इस्यु जुन तपाईमा हुन्छ, यसलाई छोड्न सुधार्न सक्नुभयो भने तपाई अहिले होइन कि, है, तपाई अहिले जहाँ हुनुहुन्छ कि तपाई त्यहाँबाट धेरै अगाडि पुग्न सक्नुहुन्छ मेरो प्रिय महोदय। धेरै उन्नति प्रगति तपाई स्वयं आफूले गर्न सक्नुहुनेछ। आफूले आफूलाई पुरा विश्वास गर्न सक्दाको दिन सम्झिनुहोस्, तपाईको प्रगति हुन सुरु हुनेछ। दोस्रो आदत, अब जुन आदत तपाईले सकेसम्म छोड्न सक्नुभयो भने तपाईलाई बहुत राम्रो हुन्छ, त्यो के होला त? आफूले आफूलाई भन्दा दोस्रो व्यक्तिलाई खुसी पार्न मरिमेट्ने, यो दोस्रो आदत हो। कन्या राशिमा एउटा यस्तो आदत हुन्छ, एउटा अर्को यस्तो खुबी भनौँ, अब क्षमता भनौँ, आदत भनौँ, यो जे भने पनि नराम्रै हो, तपाईलाई नै हानि पुग्ने कुरा हो। कन्या राशिको एउटा यस्तो आदत हुन्छ नि, दोस्रो व्यक्ति नरिसाओस् भन्नेमा प्रायोरिटी रहने, आफूलाई भन्दा पनि अरूलाई खुसी पार्न अगाडि सर्ने आदत हुन्छ तपाईमा। हो कि होइन कमेन्टमा लेख्नुहोला। आफूलाई होस् नहोस् तर दोस्रो व्यक्तिको लागि, आफ्नो सामुन्नेको व्यक्तिलाई हुनुपर्छ भन्ने आदतले तपाई धेरै ठाउँमा पछाडि पर्नुहुन्छ। एकदमै व्यवहारिक कुरा गर्दैछु म। कन्या राशिका व्यक्तिहरू स्वयं प्र्याक्टिकल्ली हुन्छन्। मलाई पनि राम्रो लाग्छ यो राशिका मान्छेहरू, सार्प माइन्ड, कुल काम गर्ने, राम्रो व्यक्तित्व भएका हुन्छन् कन्या राशिका व्यक्तिहरू। तर दोस्रो व्यक्तिका बारेमा धेरै सोच्ने कमजोरी हुन्छ यो राशिको। अरूलाई खुसी पार्न ज्यादा समय खर्च गर्छन् कन्या राशिका जातकहरू। अरूलाई खुसी पार्नु राम्रो कुरा हो, तर यहाँनिर कन्या राशिका व्यक्ति कस्ता हुन्छन् भने अरूलाई खुसी पार्न मरिमेटेर लाग्छन्, तर आफूले आफूलाई इग्नोर गर्छन्, बेवास्ता गर्छन्। दोस्रो व्यक्तिको बारेमा सोच्नु नराम्रो त होइन, तर आफ्नो बारेमा सोच्दै नसोच्ने कारणले गर्दा के होला भन्नुहोस् त आफै। दोस्रो व्यक्तिका लागि तपाईँ मरिमेट्नुहुन्छ, तर दोस्रो व्यक्तिले फेरि तपाईँलाई हल्का ल्याइदिन्छ कि तपाईँ मरिमेट्नुहुन्छ, उसले तपाईँलाई हल्का ल्याइदिन्छ, हल्का सोध्छ के भयो, हात लाग्यो सुन्ने। चाहे लभ रिलेसनमा होस्, चाहे दोस्तीयारीमा होस्, चाहे तपाईको करियरमा होस्, तपाईको कार्यक्षेत्रमा होस्, अगाडिको व्यक्तिलाई खुसी पार्छु भनेर लाग्दा लाग्दै उसले तपाईलाई भ्यालु नै दिँदैन, अनि तपाईलाई हर्ट हुन्छ, अनि तपाई झन् धेरै ठाउँमा फेल हुनुहुन्छ। तसर्थ यो आदत छोड्नुहोस्, आजै होइन अहिले छोड्नुहोस्। अहिले म अब यो आदत कहिल्यै दोहोऱ्याउँदिनँ भनेर प्रण गर्नुहोस्, कसम खानुहोस् र अगाडि बढ्नुहोस्। तसर्थ कन्या राशिका मित्रलाई सुझाव, पहिले ट्युबलाइट बन्नुहोस्, ट्युबलाइट बन्नुहोस्, पहिला आफ्नो ओज तेज प्रकाश बढाउनुहोस्, अनि अरूका बारेमा, सामुन्यका बारेमा सोच्नुहोस्। मैनबत्ती जस्तो आफै सिद्धिएर अरूलाई उज्यालो दिने जमाना रहेन मेरो प्रिय महोदय। अब सुधार्नुहोस् आफूलाई, अरूका लागि मरिमेट्नु अगाडि आफूलाई सुधार्नुहोस्, आफूलाई बनाउनुहोस्। आफसे आफ तपाईँको शरणमा आउनेछन्, आफसे आफ तपाईँको नजिक आउनेछन्। यो कुरामा ध्यान दिएर अगाडि बढ्नुहोस् त तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ। अब तेस्रो आदत जुन 90% भन्दा बढी कन्या राशिका व्यक्तिहरूमा हुन्छ, त्यो आदत के भने आफ्नो डिसिजनलाई चाँडै सेट गर्न नसक्ने आदत हुन्छ अर्को कन्या राशिमा। कन्फ्युजन के, म कहाँ गएर आफूलाई सेट गरौँ, दुविधा के, हैन, कन्फ्युजन के कन्या राशिमा यस्तो हुन्छ। बुद्धिमान पनि हुन्छन्, तर आदत यस्तो हुन्छ कि जुन कुरामा यिनीहरू अगाडि बढ्न चाहन्छन्, यिनीहरूमा जुन क्षमता निहित छ त्यो क्षमतामा म अगाडि बढ्छु, यसैलाई करियर बनाएर लैजान्छु भनेर डिसिजन गर्न ढिला गर्छन्। गोल सेट गर्न नसक्ने बानी, गोल सेट गर्न नसक्ने आदतमा फसिरहेका हुन्छन् यो राशिका जातकहरू। यो आदत तपाईले छोड्नुपर्ने हुन्छ। यदि तपाईको राशि कन्या हो भने तपाई जुन ठाउँमा आफूलाई सेट गर्न चाहनुहुन्छ, जुन क्षमता तपाईमा छ त्यो क्षमतामा आफ्नो निर्णय गरेर अगाडि बढ्नु तपाईका लागि बहुत ठुलो कुरा हो। यसमा तपाई ढिला नगर्नुहोला, यसले पनि तपाईलाई धेरै अगाडि लैजान्छ। धेरै नअल्मलिनुहोस्, आफू र आफ्नो खुबी र क्षमतामा विश्वास गरेर तत्काल डिसिजन लिनुहोस्, यसैमा तपाईको कल्याण छ। यो आदतलाई तपाईले आज होइन अहिले छोड्नुहोस्, तपाईको भलो निश्चिन्त छ। अब चौथो आदत जसलाई सुधार्न सके कन्या राशिको जिन्दगीमा चार चाँद लाग्न सक्छ। चार चाँद लाग्न आजैबाट सुरु हुन्छ, के त्यो थाहा छ? कुनै पनि चिजको एडिक्सन हुन्छ नि, कुनै पनि चिजको एडिक्सन हुन्छ यिनीहरूमा, नसामा पर्ने सम्भावना एकदम धेरै हुन्छ कन्या राशिको। एकदम चाँडो अम्मलमा पर्ने, कुनै न कुनै कुराको आदत लाग्ने के, कुनै पनि विषयमा लतमा परिहाल्ने के, र त्यसबाट निस्कन नसक्ने कारणले जीवनमा जहाँ पुग्नुपर्ने हो, जे हासिल गर्नुपर्ने हो त्यो हासिल गर्न सक्दैनन् यो राशिका जातकहरू। तसर्थ कुनै पनि एडिक्सनबाट तपाईँ टाढा रहनुपर्छ, तपाईँले यो आदतलाई पनि छोड्नुपर्छ कि चाहे जेसुकै कुराको नसा होस्, चाहे जेसुकै कुराको लत होस्, चाहे जेसुकै कुराको अम्मल होस्, यसलाई आफ्नो काममा बदल्नुहोस्, कामको लत बनाउनुहोस्, अरू लतलाई तपाईँले त्याग्नुमै तपाईँको कल्याण छ। बहुत धेरैमा उचाइ, तपाईँ धेरै माथि धेरै उचाइमा पुग्न सक्नुहुनेछ तपाईँले यो आदत छोड्न सक्नुभयो भने। तपाईँ सक्सेस त्यही दिन हुनुहुनेछ जुन दिन यो आदतबाट तपाईँ बाहिर निस्कनुहुन्छ। नसाको लतलाई सक्सेसको लत बनाउनुहोस्, के हुन्छ भन्नुपर्छ त मैले, तपाईँ धेरै अगाडि जानुहुनेछ। अनलाइनमा झुन्डिरहने लत पनि हुनसक्छ, कुनै पनि दोस्रो चिजको लत हुनसक्छ, हैन। यसबाट तपाईँ बाहिर आउनुहोला। निक्लन गाह्रो हुनसक्छ, तर कोसिस गर्नुहोस्, असम्भव भन्ने केही पनि छैन। यो आदत छोड्न सफल हुँदाको दिन तपाईँको जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण चिज प्राप्तिको सुरुवात हुनेछ। यो चौथो आदत थियो, छोड्नुहोस् यसलाई। अब पाँचौँ आदत सुन्नुहोस्। अब के होला त पाँचौँ आदत जसलाई तपाईँले छोड्न सके तपाईँको जीवनमा धेरै नै राम्रो हुनेवाला छ? त्यो के हो त भन्दा एउटा हैन के हो भने अरूको चाँडै विश्वास नगर्ने, हदपति अरूको विश्वास नगर्ने आदत हुन्छ यो कन्या राशिमा। तपाईलाई लाग्छ कि लाग्दैन तपाईको राशि कन्या हो भने यसो लेख्नु होला कमेन्टमा। कन्या राशिलाई दोस्रो व्यक्तिमा विश्वास गर्नका लागि, विश्वास बनाइराख्नका लागि बहुत गाह्रो हुने, असन्तुष्टि महसुस हुने, हदपति कम्फर्ट फिल हुन नसक्ने कारण हुन्छ। असन्तुष्टि हुन सक्ला, विश्वास नजाग्ने कारण हुन सक्ला, हैन। तर हदपति यिनीहरू अर्काको पुरा विश्वास गर्दैनन्। तर जब विश्वास बन्छ नि, जब विश्वास लाग्छ नि, यति धेरै विश्वास गर्न थाल्छन् कि ब्लाइन्ड तरिकाले विश्वास गर्न थाल्छन् र फेरि धेरै विश्वास गर्दा समस्या र परेशानी आउँछ। हदपति विश्वास गर्न सक्दैनन्, जस कारणले समस्या हुन्छ। फेरि जब विश्वास जाग्छ, फेरि हद विश्वासको फाइदा उठाइहाल्ने परिस्थिति बन्न सक्छ। त्यसै कारण मेरो प्रिय महोदय, तपाईले आफूलाई ब्यालेन्समा चल्नु पर्यो, ब्यालेन्स गरेर अगाडि बढ्नु सक्नु पर्यो। यो आदतमा तपाई सुध्रिनुपर्छ। त्यसैले कन्या राशिका मेरा प्रिय सहोदर मित्रहरू, विश्वास गर्नुहोस्, तर यति धेरै विश्वास पनि नगर्नुहोस् कि जसको कारणले तपाईको जीवनमै समस्या होस्।
खुद समझदार व्यक्ति हो तपाईँ, आफ्नो जीवनलाई ब्यालेन्समा राखेर अगाडि बढ्न सक्ने व्यक्ति हो तपाईँ। यति कुरामा ध्यान दिनुभयो भने तपाईँको जीवन तपाईँ धेरै माथि पुग्छ, तपाईँ धेरै अगाडि पुग्ने मान्छे हो। तपाईँ धेरै जिद्दी र एग्रेसन, रिस घमण्ड भएको व्यक्ति पनि होइन। अब त्यस्तै पर्यो भने त जोसँग पनि रिस, एग्रेसन, घमण्ड भइ नै हाल्छ, तर अरू राशिमा भन्दा कम पाइन्छ तपाईँमा यो जिद्दीपन, होइन, एग्रेसन, घमण्ड भन्ने कुरा। केवल चाँडो विश्वास नगर्ने बानी। र मैले धेरै कुरा तपाईँलाई बताएँ, पाँच पाँचवटा कुराहरू बताएँ यो सँगै, होइन। यी समस्याबाट तपाईँ, यी आदतबाट तपाईँ बाहिर निस्कन सक्नुभयो भने हरेक क्षेत्रमा तपाईँले लाभ हासिल गर्नु मजाले सक्नुहुनेछ, यसमा कुनै पनि दुविधा छैन। अब अन्तमा तपाईँले के उपाय गर्नुपर्छ त जीवनलाई सहज रूपमा अगाडि बढ्न, होइन? यी 5 आदतलाई छोड्ने, गायत्री मन्त्रको जप गर्ने, हनुमान चालिसा नियमित रूपमा पाठ गर्ने र उदाउँदै गरेको सूर्यलाई जल चढाउने। यति कार्य तपाईँले आफ्नो जीवनमा गरेर हेर्नुहोस् त, तपाईँको जीवनमा चार चाँद लाग्न त्यही दिनबाट सुरु हुनेछ। सर्वे भवन्तु सुखिनः।